नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। नेपाल एसबीआई ब्याङ्क लिमिटेडको रिटेनको एक्जामिनेसन दिनुभएको थियो भने हजुरलाई थाहा नै रहेको छ कि त्यसको रिटेनको एक्जामिनेसनको रिजल्ट आइसकेको छ र तपाईँको इन्टरभ्यूको पनि डेट तोकिसकेको छ भने आजको तपाईँको यो भिडियो इन्टरभ्यू रिलेटेड रहेको छ। इन्टरभ्यूमा तपाईँलाई कस्तो कस्तो खालको क्वेसन सोध्न सक्दो रहेको छ भने हजुर कस्तो प्रश्न दिन सक्नुहुँदो रहेको छ। प्रश्नको उत्तर तपाईँ आफ्नो हिसाबले पनि दिन सक्नुहुँदो रहेको छ। म मात्र स्याम्पलको रूपमा हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। जसलाई प्रब्लम हुन्छ त्यो यसै मिलाएर भन्न सक्नुहुँदो रहेको छ। जस्तै तपाईँको यहाँ जुन रहेको छ "Tell me about yourself", तपाईँ जानुभयो भने भन्यो कि तपाईँ आफ्नो बारेमा भन्नुहोस् भने हजुरलाई कसरी भन्नु पर्दो रहेको छ, कसरी? My name is Nidhi Chaurasia. सबैभन्दा पहिला हजुरलाई आफ्नो नाम भन्नु पर्दो रहेको छ। I had completed my bachelor तपाईँको अफ बिजनेस एडमिनिस्ट्रेसन, बिबिए। हजुर बिबिए पास गर्नुभएको छ भने बिबिए, मास्टर डिग्री पढ्नु भएको छ भने मास्टर डिग्री, बिबिएस पढ्नु भएको छ भने बिबिएस। हजुर जुन कलेजबाट पढ्नु भएको छ तपाईँको यहाँ त्रिभुवन युनिभर्सिटी म लेखेको छु। तपाईँ जुन कलेजबाट युनिभर्सिटीबाट पढ्नु भएको छ तपाईँलाई त्यो त्यहाँ उल्लेख गर्नु पर्दो रहेको छ। त्यसपछि यहाँ के भन्नु, During my study I gain knowledge in financial management, banking operation and business communication. म त पढाइको समयमा म नलेज गेन गरेको रहेको छु फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत, तपाईँको ब्याङ्किङ अपरेसन अन्तर्गत, बिजनेस कम्युनिकेसन अन्तर्गत निधि भनिरहेका छिन्। तपाईँलाई निधिको सट्टामा आफ्नो नाम र यसरी नै मिलाएर हजुरलाई भन्नुपर्दो रहेको छ। I also मतलब I have also completed a certificate course in banking and financial services to extend my the practical understanding of the banking sector भनिरहेको छ। मतलब यो जुन रहेको छ सर्टिफिकेट कोर्स पनि कम्प्लिट गरिसकेका रहेका छिन्। हजुर कम्प्लिट गर्नु सक्नु भएको छ भने ठिक छ, गर्नुभएको छैन भने हजुरलाई त्यो भन्नु पर्दैन। त्यसपछि I am organized, detail oriented and quick learner with a good communication and interpersonal skill. I also have done internship in local bank भनिरहेको छ भने where I got hands on experience in customer service, तपाईँको account management and digital banking operation भनिरहेको छ। त्यसपछि यहाँ के भनिरहेको छ, I am passionate about joining Nepal SBI Bank तपाईँको because I want to contribute the bank mission of providing excellent financial services while growing professionally in a dynamic banking environment. तपाईँलाई जरुरी छैन कि यही उत्तर हजुरलाई भन्नु पर्दो रहेको छ, हजुर आफ्नो हिसाबले पनि मिलाएर भन्न सक्नुहुँदो रहेको छ। त्यसै गरी तपाईँको प्रश्न नम्बर यहाँ 2 मा हेर्नुहोस्। प्रश्न नम्बर तपाईँको 2 मा के भनिरहेको छ, Why do you want to join Nepal SBI Bank? तपाईँ नेपाल एसबिआई ब्याङ्कलाई किन जोइन गर्नको लागि मतलब यहाँ जानुभएको छ भन्छ भने हजुरलाई के भन्न सक्छ, हजुर किन नेपाल एसबिआई ब्याङ्क जोइन गर्न चाहनुहुन्छ? I want to join Nepal SBI Bank because it is one of the most reputed and trusted bank in Nepal, known for its customer services, innovative banking product, and contribution to financial sector. I am particularly तपाईँको impressed by the bank focus on digital banking, financial inclusion, and customer satisfaction while align with my the interest in modern banking services. त्यसपछि रहेको छ यहाँ हेर्नुहोस्, जोइनिङ तपाईँको यहाँ रहेको छ Nepal SBI Bank will give me the opportunity to apply my knowledge in banking and finance, grow professionally and contribute to bank mission of delivering excellent financial services to its customer रहेको छ। त्यसै गरी तपाईँको रहेको छ What are your strength and weakness? हजुरको स्ट्रेन्थ र विकनेस पनि सोध्यो भने हजुर कसरी भन्न सक्नुहुँदो रहेको छ? My strength, my की स्ट्रेन्थ are तपाईँको स्ट्रङ कम्युनिकेसन स्किल, मतलब I can explain banking process clearly to the customer. Quick learner, I adapt fast to new system and technology. Team work and discipline, I work efficiently in team and meet deadline consistently. अब तपाईँको केही त केही विकनेस हुन्छ, त्यो पनि हजुरलाई भन्नु पर्दो रहेको छ। One area I am improving in तपाईँको perfectionism. Sometime I spend extra time making sure everything is perfect. However, I am learning to balance quality with deadline and priority task effectively तपाईँको रहेको छ। Where do you see yourself in 5 years? मतलब 5 वर्षमा हजुर कहाँ हेर्न चाहनु भइरहेको छ आफूलाई?
हेर्नुहोस् यहाँ के भनिरहेको छ। In 5 years I see myself as a skill and experience banking professional at तपाईँको यहाँ नेपाल एसबिआई ब्याङ्कको सट्टामा एसबिआई नेपाल ब्याङ्क यहाँ रहेको छ। ब्याङ्कको नाम अलिकति यहाँ मिस्टेकली टाइप भइसकेको छ। हजुर सच्याइहाल्नु होला कपीमा नोट बनाउन बेला। Having a strong understanding of banking operation, customer service and financial management, I aim to take on more तपाईँको भनिरहेको छ responsibility, contribute to bank growth and possibly move into a leadership or तपाईँको manager role, helping my team achieve goals while continuously तपाईँको improving my own skill. Ultimately, I want to grow professionally with Nepal SBI Bank सट्टामा एसबिआई तपाईँको नेपाल ब्याङ्क छ, मैले भने मिस्टेक टाइप भइसकेको छ। And can be recognized as a reliable and efficient employee who adds value to both the bank and its customer तपाईँको रहेको छ। त्यसै गरी तपाईँको अन्य पनि यहाँ टपिकहरू रहेका छन्। यो सबै टपिक हामीहरू हजुरलाई फ्रीमा नै प्रोभाइड गरिदिन्छौँ। हामीहरूको त प्रिमियम क्लासको रेकर्डेड भिडियो तपाईँ लिनुहोस् वा नलिनुहोस्, इन्टरभ्यू रिलेटेड तपाईँको जुन हामीहरूको पिडिएफ फाइल हुन्छ जुनसुकै पनि विद्यार्थीलाई हामीहरू के गरिदिन्छौँ, फ्रीमा नै प्रोभाइड गरिदिन्छौँ इन्टरभ्यू रिलेटेड। यसको लागि हजुरलाई कुनै पनि पेमेन्ट गर्नु पर्दैन। मात्र तपाईँको वाट्सएप नम्बर +977976476176142 8मा तपाईँ मेसेज गरिहाल्नु होला, भन्नु होला सर मलाई यो ब्याङ्कको इन्टरभ्यूको तपाईँलाई के चाहियो, पिडिएफ फाइल चाहियो, दिइहाल्नुहोस् भनेर म हजुरहरूलाई प्रोभाइड गरिदिन्छु। तपाईँको प्रश्न 5लाई पनि म यहाँ अलिकति भनिदिइरहेको छु। Why banking sector? म त तपाईँ ब्याङ्किङ सेक्टरलाई किन चुज गर्नु भइरहेको छ? I want to work in banking sector because it offers a dynamic and challenging environment where I can apply my knowledge of finance management and customer services. Banking allow me to interact with people, solve financial problem and contribute to economic growth, which I find भनिरहेको छ very rewarding. Moreover, the sector provide continuous learning opportunity and career growth, and I want to build my professional skill while contributing effectively to a reputed banks like Nepal SBI Bank. तपाईँको एसबिआई नेपाल ब्याङ्क छ, नेपाल एसबिआई ब्याङ्क तपाईँको हुन्छ। त्यसै गरी अन्य पनि तपाईँको धेरै कुरा रहेको छ। तपाईँ त्यो अब पिडिएफ फाइल माग्नुहुन्छ भने म हजुरलाई सेन्ड गरिदिन्छु, टेन्सन लिने हजुरको केही पनि कुरा छैन। र हजुरलाई अझै पनि तपाईँलाई क्लास चाहियो प्राइभेट ब्याङ्कको भने हजुरको जुन रहेको छ यहाँ वाट्सएप नम्बर +9779764761428मा कन्ट्याक्ट गरी तपाईँ प्रिमियम क्लास जोइन गर्न सक्नुहुँदो रहेको छ।